परिस्थिति कस्तो आइसक्यो भन्दा राम्रो गर्ने मान्छेहरू त तर्सिने खालको परिस्थिति आइसक्यो। श्रृङ्खलाबद्ध हिसाबले हेर्दै जानुहोस् त, को कोलाई लखट्या छ, हुँदा हुँदा अब अरू त छोडिदिनु, आफ्नै पार्टीको मान्छेले लखट्न थालिसकेका छ। उता सुदूरपश्चिममा एकजनालाई लखटेर बाहिरै पठाइदिएछ, आफ्नै मन्त्रीमण्डलबाट नै लखट्या छन्। सो यसले चाहिँ अहिलेको सरकार स्थायित्व देशलाई निकास दिनलाई होइन कि आफू बस्नलाई र सत्ता टिकाउनलाई मात्र भन्ने सन्देश स्पष्ट रूपमा दिएको छ। यो बिचमा म रासोपाका समर्थक साथीहरू, देशलाई माया गर्ने साथीहरूलाई के आह्वान र अपिल गर्न चाहन्छु भन्दा यो टाइममा हामी संयमित भएर, के भन्दा यो मलाई के लाग्छ भन्दा मैले पहिला पनि भनेको थिएँ, यो उहाँहरूलाई चलाउनु गाली गर्नै पर्दैन जस्तो लाग्छ। मैले भने कुहिएको पातहरू आफै झरेर जान्छन्, त्यो झर्न सुरु पनि भइसकेको छ। सो यही कुराहरू निवेदन गर्छु।
यी राजनीतिक दलहरूले निस्तेज पार्नको लागि विभिन्न हत्कण्डा अपनाइरहेका छन्। राजनीतिक प्रतिशोधको पराकाष्ठा उपयोग गरेका छन्। राज्य शक्तिको संयन्त्रको सबै दुरुपयोग गरेका छन्। अघि मैले भने नि, दलीयकरण गरेका सबै अङ्गहरूको अस्त्रीकरण गरेर यो पुस्ताको राजनीतिमाथिको उपस्थितिलाई निस्तेज पार्नको लागि लागि परेका छन्। सभापति रवि लामिछानेज्यूलाई कमजोर बनाइयो भने यो पुस्ताको राजनीतिमा उपस्थितिलाई कमजोर बनाउन सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकिन्छ भनेर लागि परेका छन्। तर म आज यहाँबाट चुनौती दिन्छु, यस्ता देशैभरि चलिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका अधिवेशनहरूबाट चुनौती दिन चाहन्छु। हेर्नुहोस्, अब रवि लामिछाने एउटा व्यक्ति होइन र व्यक्ति रहेन। अब रवि लामिछाने परिवर्तनको एउटा सोच बनिसकेको छ र त्यो सपना बनिसकेको छ। त्यसलाई साकार पार्नको लागि यी यति धेरै रवि लामिछानेहरू खडा भइसकेका छन्, चाहे त्यो देशभित्र होस् चाहे देश बाहिर होस्। त्यसकारण तपाईँहरूले गरेको एउटा प्रयास र सभापति रवि लामिछानेज्यूमाथि गरेको प्रतिशोधपूर्ण व्यवहारले राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ कतै डगमगाउने छैन, अझै सशक्त भएर उभिनेछ। त्यसकारण यो सपना छोडिदिनुहोस्। सक्नुहुन्छ भने सच्चिनुहोस्, सच्चिन पनि सक्नुहुन्न भने छोडिदिनुहोस्। यो पुस्ताले उपस्थिति देखाइसकेको छ। त्यसकारण साथीहरू, आज यो ऐतिहासिक क्षणबाट हामी 5 वर्षको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ताराकिशोरको त्यो जिम्मेवारी वैधानिक रूपमा हस्तान्तरण गर्दैछौँ। यो विषयमा माननीय शिशिर खनालज्यूले जिम्मेवारीका विषयमा सबै कुरा राखिसक्नुभयो, म त्यसलाई दोहोऱ्याउँदिनँ। तिनै भूमिकामा यहाँहरू खरो उत्रिनुपर्छ र उहाँले भनेका सबै कुरालाई आत्मसात गर्नुपर्छ। म त्यसलाई पूर्ण समर्थन गर्छु। विराज भक्तज्यूले, माननीय विराज भक्तज्यूले केही कुरा र सुझावहरू राखिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउँदिनँ। ती कुराहरू पनि यहाँले आत्मसात गर्नुपर्छ। र मैले बारम्बार भन्ने गरेको छु, हामीले सिर्फ भाषण गरेर परिवर्तन हुन्थ्यो, कसैलाई गाली गरेर परिवर्तन हुन्थ्यो भने निकै अगाडि भइसक्थ्यो। हामीले त व्यवहारमा परिवर्तन देखाउन सक्नुपर्छ, नेपाली जनताको मनमा बस्न सक्नुपर्छ। नेपाली जनताको मनमा बसेर त्यो परिवर्तनको संवाहक राष्ट्रिय स्वतन्त्र पार्टी हो र यो पुस्ता हो भन्ने कुरा देखाउन सक्नुपर्छ, तब मात्र सम्भव हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा पहिलो स्थानीय सरकारको जनप्रतिनिधि बनाउने प्रक्रियामा ताराकिशोर नगरपालिकाले खेलेको भूमिकाको विषयमा अघि नै माननीय शिशिर खनालज्यूले चर्चा गरिसक्नुभयो। म यहाँबाट ताराकिशोर नगरपालिकाबाट, समग्र पार्टी पङ्क्तिबाट, काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित वडाध्यक्षज्यू रोजिना श्रेष्ठलाई म हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु समग्र राष्ट्रिय ताराकिशोरको तर्फबाट। तर एक्लो वडाध्यक्ष जसले सपना देखाउनु छ र सपनालाई यथार्थमा बदल्नु छ, उसको एक्लो प्रयास यो पुरा हुँदैन साथीहरू। हामीसँग जम्मा जम्मी 2 वर्ष बाँकी छ र यो 2 वर्षमा हामीले प्रमाणित गरेर देखाउनुपर्छ। त्यसकारण त्यो वडालाई राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको वडा हेर्न आउनुहोस्, वडा कस्तो हुन्छ हामी देखाइरहेका छौँ भनेर भन्न सक्ने गरी हामीले काम गर्नुपर्छ। र यो पाटोमा एक्लो वडाध्यक्षले काम गरेर हुँदैन। मलाई थाहा छ यही हलमा पनि उपस्थित कैयौँ क्षमतावान साथीहरू हुनुहुन्छ। यो पार्टी बनाउनुपर्छ र नेपाली जनताको सपना पुरा गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चै जनताको सपनाको पार्टी बनाउनुपर्छ भन्ने लाग्छ भने तपाईँको क्षमता उपयोग गर्ने ठाउँ काठमाडौँ 16 नम्बर वडा छ साथीहरू। त्यहाँ तपाईँको उपस्थिति म देख्न चाहन्छु। हामीसँग धेरै समय बाँकी छैन, म उपलब्ध गराएको समयमा धेरै कुरा सकाउन चाहन्छु। म डे वानमा प्रत्यक्ष राजनीतिमा जोडिँदै गर्दाखेरि कैयौँ कमी कमजोरीहरू थिए होला, र आज यो 34 महिनाको प्रत्यक्ष राजनीति अभ्यासमा उपस्थित हुँदै गर्दाखेरि धेरै कुराहरू मैले सिक्न सकेँ होला, सुधार गर्न सकेँ होला, तर ममा पनि त्यो परिपक्वता र पर्याप्तता आइसकेको छैन। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सबै संयन्त्रमा त्यो परिपक्वता र पूर्णता आइसकेको छैन। तर त्यसो भनेर यहाँहरू कहीँ विचलित पनि नहुनुहोस्, कहीँ नआत्तिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुनमा महाधिवेशन तय गरिसकेको छ र त्यो महाधिवेशनलाई पूर्णता दिनको लागि गत राष्ट्रिय बेलामा, ऐतिहासिक राष्ट्रिय बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले केही विशेष राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्नुपर्ने मुद्दाहरूसहित राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै गर्दाखेरि थुप्रै कुराहरू खुल्ला गर्नुभएको छ, बहसको लागि खुल्ला गर्नुभएको छ। ती बहसका लागि खुल्ला गरेका कुराहरूलाई तपाईँ हाम्रो यो सङ्गठनिक संरचनाले गाउँ गाउँसम्म 6743 वटा वडा, 753 वटा पालिका, ती सबै गाउँ र टोल, सबै पालिका र टोल टोलमा वडा वडामा पुर्याउनु छ र त्यहाँबाट बहस गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्नुपर्ने शासकीय स्वरूपको विषयमा टुङ्गो लगाउनु छ। साथीहरू, आज जनतामा निराशा छाएको छ, चरम निराशा छाएको छ र आक्रोश पनि छाएको छ। परिवर्तनपछि, व्यवस्था परिवर्तनपछि अवस्थामा अब सुधार होला र साँच्चै यो शासकीय स्वरूपले नेपाली जनताको सपना पुरा गर्नलाई काम गर्छ होला भन्दै गर्दाखेरि यही शासकीय स्वरूपभित्र थुप्रै प्रश्नहरू उठेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी स्थापना कालदेखि नै शासकीय स्वरूपमा सुधार गरेर सुशासन कायम गर्छ र विकासका लक्ष्यहरू प्राप्त गर्छ भन्दै गर्दा अब हामीले महाधिवेशनबाट तय गर्नुपर्ने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने कुरा, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले डेवाना उठाएको कुरा आज यी राजनीतिक दलहरूले आफ्नो मुद्दा बनाउने प्रयास गर्दैछन्, मुद्दा चोर्ने प्रयास गर्दैछन् साथीहरू। तर हामी यसलाई पनि सहर्ष स्वीकार गरेका छौँ। कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टी त्यो हिम्मत उठाइदिएको मुद्दालाई आज उनीहरूले आत्मसात गरिदिनु भनेको पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जित हो, नेपाली जनताको जित हो। साथीहरू, देशभरिबाट आज 884 जना सांसदहरूले प्रतिनिधित्व गर्दै गर्दाखेरि यति सांसद यो देशको लागि चाहिन्छ कि चाहिँदैन भनेर जनताले प्रश्न उठाउँदै गर्दाखेरि यो विषयमा सोच्ने दिन आएको छ। 884 जना सांसदलाई 5 वर्ष हामीले पाल्दै गर्दाखेरि 20 अर्बभन्दा बेसी, न्यूनतम 20 अर्बभन्दा बेसी राष्ट्रिय ढुकुटीबाट जनताले तिरेको कर खर्च हुन्छ। यो सिर्फ तलब र भत्ताको लागि मात्र होइन, अरू खर्च त कति हो कति। यति सांसद र यति खर्च चाहिन्छ कि चाहिँदैन यो प्रक्रियामा भनेर जनताले प्रश्न उठाउन थालेका छन्। हामीले हिसाब गर्दै गर्दाखेरि न्यूनतम 40% त कटौती गर्न सक्यो भने 8 अर्ब रुपियाँ बचाउन सकिन्छ। 8 अर्ब रुपियाँ खर्च गर्दै गर्दा प्रत्येक प्रदेशमा कम्तीमा एउटा मात्र अन्तर्राष्ट्रिय तहको स्वास्थ्य केन्द्र स्थापना गर्न सक्यो भने कति जनताले स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा पाउन सक्छन् भनेर जनताले त्यो प्रश्न गर्दै गर्दाखेरि यो विषयमा सोच्ने कि नसोच्ने? प्रदेश संरचना कस्तो हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको बहस, प्रदेश सभा खारेज गरेर प्रदेशको पुनर्संरचना गर्नुपर्छ र त्यहाँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउँदै गर्दाखेरि कतिवटा मन्त्रालय बनाउने, प्रक्रियामा काउन्सिल मेम्बरहरू कसरी तय गर्ने, यी विषयमा उठाएको बहसलाई केन्द्रमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको उपल्लो तहले मात्र निर्णय गर्यो भने त्यो साँच्चै नेपाली जनताको मनको निर्णय नहुन सक्छ साथीहरू। त्यसकारण अब तपाईँले आफ्नो टोलबाट, आफ्नो वडाबाट, आफ्नो पालिकाबाट यी विषयमा बहस चलाइदिनुपर्छ। त्यो अन्तर पार्टी हुनसक्छ, अन्य पार्टीहरूसँग हुनसक्छ, विज्ञसँग हुनसक्छ, नागरिक समाजसँग हुनसक्छ। यी सबैसँग बहस चलाइसकेपछि आगामी अधिवेशनमा, महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो शासकीय स्वरूप प्रश्न पार्दै गर्दाखेरि तमाम नेपाली जनताबाट अनुमोदन भएर आएको र सबै नेपाली जनताले चाहेको जस्तो शासकीय स्वरूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खाका प्रस्तुत गर्न सके मात्र नेपाली जनताले विश्वास गर्छन् र त्यो विश्वास गर्ने प्रक्रियामा प्रत्येक साथीले भूमिका खेलिदिनुपर्छ। त्यसलाई टुङ्गोमा पुर्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर महाधिवेशनलाई टुङ्गोमा पुर्याउँदै गर्दा यी सबै विषयलाई टुङ्गोमा पुर्याउनको लागि सातै प्रदेशमा प्रदेश इन्चार्ज भन्न तोकिएको छ। त्यो सातै प्रदेशमा प्रदेश इन्चार्ज भनेर तोकिँदै गर्दाखेरि त्यसलाई अन्यथा नलिनु होला साथीहरू। सहकारिता, सहकार्य र समन्वयकारी भूमिका निर्वाह गरेर महाधिवेशनलाई टुङ्गोमा पुर्याउनको लागि ती पदाधिकारीहरूलाई, ती केन्द्रीय सदस्यहरूलाई त्यो जिम्मेवारी तोकिएको छ। काहीँ कतै त्यो जिम्मेवारीमाथि प्रश्न उठेको पनि देखियो। यसलाई अन्यथा नसोचिकन ती साथीहरूले प्रदेश सभापति र प्रदेशको सबै संयन्त्रसँग सहकार्यसहित काम गरेर केन्द्रसँग जोड्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेका सबै राजनीतिक मुद्दालाई बहसमा लगेर टुङ्गोमा पुर्याउने मात्र होइन, सङ्गठनका सबै पाटाहरूमा सशक्त रूपमा काम गर्ने मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेका निर्क्योल गरिसकेका नीतिहरूलाई प्रशिक्षण मार्फत त्यो क्षेत्रमा पुर्याउने भूमिका अनि तय गरेका कार्यक्रमहरू, तय गरेका गतिविधिहरूलाई त्यहाँसम्म पुर्याउनको लागि सहजीकरण गर्ने भूमिका खेलेर महाधिवेशनको लागि तयारी गर्नु छ। त्यो विषय, त्यो महाधिवेशनलाई पूर्णता दिनको लागि आज त्यो जिम्मेवारी तोकिएको छ।
त्यसकारण आज सम्भवतः यो पहिलो कार्यक्रम भएर पनि हुनसक्छ, हामीलाई त्यो विषयमा थाहा जानकारी नभएर पनि हुनसक्छ। बागमती प्रदेशभित्र गर्ने कुनै पनि कार्यक्रममा बागमती प्रदेश संयोजकलाई यहाँहरूले समन्वय गर्न र उहाँलाई जोड्न यहाँहरूले नभुलिदिनु होला। लिमा अधिकारीज्यू, केन्द्रीय सदस्य लिमा अधिकारीज्यू साँच्चै राजनीतिमा खारिएको एउटा व्यक्तित्व हुनुहुन्छ र राजनीतिक लेगेसीबाटै आउनुभएको हुँदा र उहाँले पार्टीमा खेलेको भूमिका निकै सराहनीय छ साथीहरू। त्यसकारण आगामी दिनमा बागमती प्रदेशमा गर्ने सबै राष्ट्रिय स्वतन्त्र पार्टीका राजनीतिक कार्यक्रममा उहाँसँग समन्वय गरेर काम गर्ने भने त्यसले अझ स्पष्टता, अझ प्रष्टता र हाम्रा सबै मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि निकै सशक्त रूपमा काम गर्नेछ। अब मैले यति कुरा भनिसकेपछि अघि हाम्रो अग्रज मित्र माननीय विराज भक्तज्यूले पनि केही कुरा राख्नुभएको छ, माननीय शिशिर खनालज्यूले केही कुरा राख्नुभएको छ। हामी देशैभरिका त्यस्ता भाग्यशाली पालिकाभित्र पालिकामा जोडिएर रहेका तीनजना सांसद छौँ। काठमाडौँ क्षेत्र नम्बर 7 को प्रत्यक्ष निर्वाचित संसदीय सांसद म हुँदै गर्दाखेरि शिशिर खनालज्यू मित्र 6बाट र 8बाट माननीय विराज भक्त श्रेष्ठ हुनुहुन्छ। हाम्रो आफ्नो संसदको सचिवालय छ र यो सचिवालयमा कम्तीमा मेरो सचिवालयबाट केही त्यस्ता सशक्त व्यक्तित्वहरू हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 6का सचिवालयबाट त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ र 7बाट पनि केही त्यस्ता सशक्त व्यक्तित्वहरू हुनुहुन्छ। म यहाँहरूमा एकजना व्यक्तिलाई सम्मानसहित उहाँलाई सम्झिन म अनुरोध गर्छु। यो हलमा कहीँ उपस्थित हुनुहुन्छ होला त्यस्तो एकजना व्यक्तित्व जसले हामीलाई स्थानीय सरकार सञ्चालन गर्ने प्रक्रियामा आज नेपाल सरकारको त्यो संरचनामा रहेर तालिम दिने काम गरिराख्नु भएको छ देशभरि पुगेर, र हाम्रो सचिवालयसँग जोडिएर हामीलाई कहिलेकाहीँ त्यो तालिम पनि दिने काम गर्नुभएको छ, त्यो प्रशिक्षण दिने काम गर्नुभएको छ। यहाँ पक्कै उपस्थित हुनुहुन्छ होला केपी अधिकारीज्यू, कहीँ हुनुहुन्छ भने एकचोटि उठिदिनु हुन र उहाँलाई विशेष सम्मान प्रकट गरिदिनु हुन म सबैजना साथीहरूलाई जोरदार माग गर्दछु। र उहाँको क्षमता हामीले उपयोग गर्न सकेनौँ भने यतिखेर पार्टी बनाउने प्रक्रियामा मात्र होइन, 84मा हामीले बनाउने वडाध्यक्षहरू कस्तो बनाउने र उनीहरूले कस्तो भूमिका खेल्ने भन्ने विषयमा आज उहाँ तालिम दिएर हिँडिरहनु भएको छ, प्रशिक्षण दिएर हिँडिरहनु भएको छ। हामीले उहाँको भूमिका उपयोग गर्ने कि नगर्ने, उहाँको क्षमता उपयोग गर्ने कि नगर्ने विषयमा सोच्न ढिला गर्नु हुँदैन साथीहरू। मेरो सचिवालयमा मात्र रहेका होइन, मेरो विभागमा रहनुभएका र पार्टीको समग्र सबै तहमा रहनुभएका साथीहरूप्रति विशेष विशेष सम्मान छ। यहाँले खेलेको भूमिका निकै प्रशंसनीय छ। म सबैको नाम लिन सक्दिनँ, तर यहाँ सबैप्रति विशेष विशेष म आभार प्रकट गर्न चाहन्छु। र अब संसदीय भूमिकामा हामीले निर्वाह गर्दै गर्दाखेरि कैयौँ भ्रष्टाचार विरुद्धका मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले नउठाएको भए ती गर्भमै रहने थिए। तर पछिल्लो दिनमा विशेष गरी दात्री निकाय र छिमेकी राष्ट्रको लगानीमा बनेको नेपालको अर्को एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट पोखरा एयरपोर्टको भ्रष्टाचारको विषयमा देशभित्र मात्र होइन विदेशमा पनि यसको चर्चा हुन थालेको छ र त्यो भ्रष्टाचारको गन्ध यति धेरै गनाउन थालेको छ कि हामीले संसारभरि शिर उचो गर्न पनि, शिर उठाएर पनि हेर्न नसक्ने गरी संसारभरि त्यो भ्रष्टाचारको काण्डको चर्चा हुन थालेको छ। दुई तिहाईको सरकारको प्रधानमन्त्रीको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीजी भन्नुहुन्छ म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार कसैलाई गर्न पनि दिँन भन्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म उहाँलाई आग्रह गर्न चाहन्छु, चुनौती दिन चाहन्छु, सरकारकै पार्लियामेन्टकै समितिले पनि यसको छानबिन गरेर यस विषयमा तथ्य निकालिसकेपछि अब सरकारले अन्तर्राष्ट्रिय जगतबाट यसमा प्रश्न उठिसकेपछि सरकारले उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर त्यसको सत्य तथ्य पत्ता लगाएर सत्य तथ्य छानबिन गरेर त्यो भ्रष्टाचारमा जोडिएकालाई कारबाही गर्छ भनेर भन्न सक्ने कि नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न गर्छ। साथीहरू, यो त एउटा उदाहरण मात्र हो, यो त एउटा उदाहरण मात्र हो। र यस्ता कैयौँ प्रश्न हामीले गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका प्रश्नमा जतिसुकै हामीले ती भ्रष्टाचारसँग जोडिएका र अनियमिततासँग जोडिएका प्रश्न उठाउँदै गर्दाखेरि पनि दुई तिहाईको सरकार र दुई तिहाईको सरकारसँग जोडिएका स्थापित राजनीतिक दलहरूले गरेको व्यवहार हामीले देखिरहेका छौँ। तर यी कुनै पनि कुराबाट हामी विचलित हुने छैनौँ र यी सबै व्यक्ति विरुद्ध र सबै भ्रष्टाचार विरुद्ध हामी टुङ्गोमा पुर्याउने गरी सधैँ लागि परिरहनेछौँ र नेपाली जनताले त्यो विश्वास गरेर दिएको त्यो मतको कहीँ पनि अपमान नहुने गरी हामी प्रस्तुत भइरहनेछौँ। यो बाचा गर्दै आज तारकेश्वर नगरपालिकाको यो ऐतिहासिक वडा अधिवेशन, पालिका अधिवेशन सम्पन्न हुँदैछ र यसले तय गर्ने पदाधिकारी समितिका साथीहरूको त्यो प्रभावकारी कामको आगामी दिनमा प्रभावकारी काम मात्र होइन, प्रभावकारी प्रस्तुति र राष्ट्रिय स्वतन्त्र पार्टी तारकेश्वर नेपालभरिका सबै पालिकाको लागि एउटा नमुना पालिका बन्ने शुभकामना सहित म मेरा भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद।
किन भन्दा अब संसदमा कहिले बोल्न नदिया, कहिले प्रतिशोध साध्या, कहिले अलिकति पेल्या जस्तो गर्दाखेरि तपाईँहरूमा त्यो हेर्दाखेरि चाहिँ त्यहाँको लागि थप ऊर्जा, ब्याट्री रिचार्ज गर्न आए जस्तो महसुस भइरहेछ यहाँ तपाईँहरूलाई देखेर। म कार्यक्रमका संयोजकज्यू, हाम्रा प्रमुख अतिथि कार्यवाहक सभापतिज्यू, मान्यज्यूहरू, वडाध्यक्षज्यू, जिल्लाका साथीहरू र आजको यो कार्यक्रमलाई ऊर्जा भर्न भव्य सभ्य तरिकाले सम्पन्न गर्नको लागि पार्टीको विभिन्न स्थान नुवाकोटदेखि लिएर काठमाडौँ क्षेत्र नम्बर 8देखि लिएर 9, 7बाट पाल्नु भएको सबै साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। तारकेश्वर राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा विशिष्ट स्थानीय तह पनि हो। किन भन्दा तारकेश्वर मात्र यस्तो नगरपालिका हो जुनले चाहिँ देशलाई दुईजना होनहार सांसद चाहिँ उपहारको रूपमा र उहाँहरूको अहिले प्रस्तुति हेऱ्यो भने पनि संसदमा जस्तो खालको प्रस्तुति छ दुईजना होनहार सांसद दिएको ऐतिहासिक नगरपालिका पनि हो। अहिलेको अवस्थामा फेरि 6 र 7 चाहिँ त्यहाँ भयो, म 8 को भएँ। 6, 7, 8 गर्दाखेरि चाहिँ तारकेश्वरले चाहिँ डबल रन बनाउनलाई मद्दत पनि गरे जस्तो भएको छ। 6 पटक पनि प्रत्यक्ष निर्वाचित, 7 पटक पनि प्रत्यक्ष निर्वाचित, अनि म 8 पटक पनि प्रत्यक्ष, 6, 7, 8 को डबल रन दिन सफल भएको नगरपालिका पनि हो। म एकदमै आभार किन व्यक्त गर्छु भन्दा तारकेश्वरको मलाई पनि जानकारीहरू आउँदाखेरि सबैभन्दा सशक्त र सक्रिय सुसंस्कृत तरिकाले सङ्गठनलाई अगाडि बढाइरहेको भन्ने रिपोर्टिङहरू म कहाँ आउँथ्यो र आज तपाईँहरूको यो उत्साहजनक उपस्थितिले गर्दा त्यसलाई के पनि साबित गरेको छ भन्दा अब तारकेश्वरले आफ्नो नगरलाई मात्र होइन, काठमाडौँ जिल्लाको 11वटा स्थानीय तह, बागमती प्रदेशको 119वटा र देशको 753 स्थानीय तहलाई पनि मार्गदर्शन र नेतृत्व गर्नुपर्छ भन्ने कुराको जिम्मेवारी बोध गर्नुहुन पनि म तारकेश्वरलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। मैले अलिकति तपाईँहरूलाई जानकारी दिँदा हाम्रो एकमात्र सशक्त जनप्रतिनिधि रोजिना श्रेष्ठजीले अघि भनिहाल्नु भयो स्थानीय सरकारले के गर्नुपर्छ भन्ने कुरा, उहाँ एकजना मात्र हामीलाई एउटा यो स्थानीय सरकारको नक्षत्रमा ताराको रूपमा उदाउनु भएको छ। उहाँकै कुरालाई अझ अलिकति थप गर्दै तारकेश्वर नगरपालिका आज विधिवत हिसाबमा गठन भइसकेपछि उसले गर्न पर्ने कामहरू को बारेमा केही निवेदन गर्न चाहन्छु। एउटा स्थानीय स्वायत्त शासन भन्ने पुस्तक छ, त्यसलाई चाहिँ तारकेश्वर नगरपालिकाको अब बन्ने कमिटीले आत्मसात गरेर जनतामा के कसरी गर्ने, के गर्ने भन्ने कुराहरूको अध्ययन र आफूभित्र चाहिँ एउटा छलफल चलाउनु पर्नेछ। अहिलेको व्यवस्थामा नेपालमा स्थानीय सरकारलाई जतिको अधिकार चाहिँ संसारको कुनै संविधानले पनि दिएको छैन। जनताको मूलभूत समस्याहरू 40 देखि 60% चाहिँ स्थानीय सरकारले नै समाधान गर्न सक्ने अधिकार र स्रोतहरू पनि भएको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब बन्ने कमिटीले के गर्ने त भन्दाखेरि तारकेश्वरमा छाया सरकार चलाउने, छाया नगरपालिका चलाउँछ अब उसले। के भन्दा सरकारले गर्नुपर्ने, तारकेश्वर नगरपालिकाले गर्नुपर्ने चिजहरू गरेको छैन भइदिए त्यसलाई झकझकाउने काम, राम्रो काममा साथ दिने काम चाहिँ तारकेश्वर नगरपालिकाले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको 753 स्थानीय तहमा छाया सरकारको एउटा अभियानको चाहिँ सुरुवात गर्छ भन्ने कामना पनि म व्यक्त गर्न चाहन्छु। अर्को स्थानीय सरकार सञ्चालन ऐनलाई पनि अलिकता तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ अहिलेको कमिटीहरूले। अहिले किन भन्दा अहिले तपाईँहरूले हेर्नु भने बरु संसदमा चाहिँ तपाईँको प्रतिपक्ष हुन्छ, स्थानीय सरकारमा प्रतिपक्ष हुँदैन। त्यसले गर्दा रासोपा तारकेश्वरलाई एकदम ठुलो जिम्मेवारी काँधमा पनि आएको छ। राम्रो काममा साथ, गलत भयो भने औँला ठडाउने जिम्मेवारी पनि तपाईँहरूमा आएको छ र त्यही चिज चाहिँ काठमाडौँको 11वटा स्थानीय तह र अघि मैले भने जस्तो देशैभरिको 753 स्थानीय तहहरूमा तपाईँले त्यो बिगुल फुक्न पर्नेछ। अब अहिले अलिकता तपाईँहरूसँग कुरा गर्दा भर्खरै संसदको अधिवेशन सुरु भएको छ। अस्ति हामी सबैजना भएर संसदीय दलमा बसेर चाहिँ तपाईँको यो अधिवेशनलाई कसरी हेर्ने, जनताको त्यो आर्थिक समस्याहरूलाई कसरी सम्बोधन गर्ने भनेर हामीले उपसभापति मान्य डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा चाहिँ यो संसद अधिवेशनलाई ज्वलन्त बनाउने कामलाई पनि अगाडि बढाएका छौँ। त्यसमा केही थप जानकारी चाहियो भनेदेखि हाम्रो वडाका साथीहरू, पालिकाका साथीहरू, क्षेत्रीय साथीहरूले चाहिँ जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्मबाट त्यो जानकारीहरू लिने र आफ्नो कुराहरू राख्न पनि सक्नुहुनेछ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछु। अहिले सडकमा आन्दोलनरत शिक्षकहरूदेखि लिएर स्वास्थ्यकर्मीहरूको विषयमा पनि हामीले चाहिँ योपालि केही गरी विधेयक आयो भनेदेखि त्यसलाई कसरी हेर्ने भन्ने एउटा कार्यदल पनि बनाएको जानकारी गराउन चाहन्छु।
संसदको थप गतिविधि र तपाईहरुले संसदमै उठाउनु पर्ने कुराहरू केही भयो भनेदेखि चाहिँ प्रक्रियागत हिसाबले संसदीय दलसम्म पुर्याइदिन हुन पनि अनुरोध गर्छु। अर्को पार्टीको राष्ट्रिय भेला सभापतिज्यूको प्रस्ताव र केन्द्रीय समितिको सर्वसम्मतबाट स्वीकृत भएको जनयात्रा 2082 पनि सुरु भइसकेको जानकारी पनि म तपाईहरुलाई दिन चाहन्छु। जुन चितवनमा भएको शुभारम्भ कार्यक्रममा चाहिँ तारकेश्वर नगरपालिकाको पनि राम्रो उपस्थितिले गर्दाखेरि जनयात्राको शुभारम्भ कार्यक्रमको शोभा बढाएको कुरा पनि म तपाईहरुलाई जानकारी दिन चाहन्छु। त्यो साथसाथै हामी सबैजना रूपन्देही गएर अहिले हाम्रो मान्य अशोक चौधरी, केन्द्रीय सदस्य विजय जैलु सुदूरपश्चिममा 6वटा पालिकामा चाहिँ जनयात्राको कामहरू गरि नै राख्नु भएको र अहिले कञ्चनपुर कैलालीबाट सयौंको सङ्ख्यामा पार्टी प्रवेश गर्ने क्रम पनि जारी भएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सो आज हेर्दाखेरि हामी यो हलमा मात्र उत्साहजनक उपस्थिति होइन, देशको दूर दराज कुना कन्दरामा पनि रासपा सुसंस्कृत तरिकाले फैलिरहेको कुराको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब अन्त्यमा मलाई बोल्ने समय पनि ठ्याक्क निर्धारित शिष्ट तरिकाले साथीहरूले यो उत्साहजनक शिष्ट उपस्थितिले गर्दाखेरि आफू पनि त्यसमा नै बस्न चाहन्छु। अहिलेको राजनीतिक अवस्था ठिक छैन। अब खै बाहिर सुन्दाखेरि त यत्रो बढेमाको दुई तिहाईको सरकार भन्छ, तर भित्र खोक्रो भएको समाचारहरू सुन्छौँ। पार्टीभित्रकै जिम्मेवार नेताहरूले यो धेरै लामो जाँदैन भनेर भन्छ। सो हाम्रो कामना के थियो भन्दा यत्रा ठुला दलले बनेको सरकार त अलिकति स्थायित्व होस्, हाम्रो पनि कामना छ। मैले यो सरकार अझ निरन्तर होस्, तर जनमुखी कार्यक्रमहरू कामहरू होस् भन्ने हाम्रो चाहना। तर तपाईँहरूले यसो हेर्नुभयो भने राम्रो मान्छेलाई लखट्ने बाहेक यो सरकारले केही काम गरेर तपाईँहरूले देख्नु भएको छ? यसो विचार।
माननीय सांसद गणेश पराजुलीज्यू, केन्द्रीय सदस्य कुसुम महर्जनज्यू लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश, जिल्ला, पालिकाका विभिन्न तह र तबकामा नेतृत्व गर्ने सम्पूर्ण साथीहरू, काठमाडौँ तारकेश्वर मात्रै होइन, काठमाडौँका विभिन्न क्षेत्रबाट यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई जय घन्टीको नमस्कार र तारकेश्वरमा स्वागत पनि। म यसै भूगोलबाट प्रतिनिधित्व गर्ने सांसदको रूपमा यो उपस्थितिले एकदमै ठुलो हौसला दिएको छ, ऊर्जा थपेको छ। यहाँहरूको मतको कारणले गर्दाखेरि तारकेश्वरबाट राष्ट्रिय स्वतन्त्र पार्टीले दुई दुईवटा सांसद, सङ्घीय सांसद पाएको छ। देशैभरिको यसरी रासपालाई मात्रै विजय गराउने एउटै मात्रै विशेष पालिका तारकेश्वर पनि हो। मतको 79को सालको मतको प्रतिबिम्ब पछिल्लो समय सुरुदेखि नै हाम्रो सदस्यता विस्तारमा पनि देखिन्छ। रासपाका नगरहरूमध्येको सबभन्दा बलियो नगर सदस्यताको हिसाबले तारकेश्वर देखिन्छ। त्यसपछि अधिवेशन गराउने वडा अधिवेशन सम्पन्न गर्ने, नगर अधिवेशन सम्पन्न गर्ने कुरामा पनि तारकेश्वर निकै अगाडि रहेको छ। यहाँ रहेको त्यो ऊर्जा उत्साहलाई सङ्गठित गरेर तदर्थ समितिका साथीहरूले आज यहाँसम्म ल्याउनु भएको छ। त्यो उहाँहरूको प्रयास, उहाँहरूको मेहनतको लागि सबैको तर्फबाट एकचोटि धन्यवाद भनेर ताली बजाइदिनु होला अनुरोध गर्दछु। आज हामी अत्यन्त ऐतिहासिक दिनमा छौँ। आज हामी अब तदर्थबाट औपचारिक समितिको गठन गर्ने प्रक्रियामा छौँ। औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको अबको 5 वर्षको नेतृत्व चयन गर्दैछौँ। यो अत्यन्त महत्त्वपूर्ण छ। तारकेश्वर दुईवटा सांसदलाई विजय गराउने मात्रै होइन, काठमाडौँ 16मा छिमेकी वडामा जनप्रतिनिधि विजय गराउने पालिका पनि हो। यी सबै विषयलाई 79को मतदेखि काठमाडौँ 16सम्मको मतलाई विश्लेषण गर्नुभयो र हाम्रो सदस्यता सङ्ख्या देशैभरिको रासपाको पालिकाको मत सङ्ख्यालाई विश्लेषण गर्नुभयो भने तारकेश्वरले अबको चुनावमा, अबको ठ्याक्कै 2 वर्षपछि स्थानीय सरकारको चुनाव हुन्छ, त्यो चुनावमा मेयरदेखि हरेक वडा विजयी हुने सम्भावना छ, स्पष्ट सम्भावना छ। त्यो सम्भावनालाई सही परिणत कसले गराउँछ त? सम्भावना त हो, पोटेन्सियल त हो, तर त्यो पोटेन्सियललाई क्याप्चर गरेर परिणाम कसले दिन्छ त भने आज निर्वाचित हुने साथीहरूले दिनुपर्छ।
अब तदर्थ समिति जस्तो सहज अवस्था हुँदैन। आजबाट निर्वाचित हुने साथीहरूलाई सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी नै अबको ठ्याक्कै 2 वर्षपछि हुने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको मेयरदेखि प्रत्येक वडासम्म निर्वाचित गराउने अभिभारा लिएर तपाईँहरू आउँदै हुनुहुन्छ। त्यो अर्थमा पनि आज निर्वाचन हुँदै गर्दाखेरि हामीले तारकेश्वरलाई एउटा सन्देश दिनुपर्नेछ, देशलाई एउटा सन्देश के दिनुपर्नेछ भने 79मा जसरी उभार तारकेश्वरबाट आएको थियो त्यो उभार घन्टीको पक्षमा, रासोपाको पक्षमा आज पनि छ। हामीमाथि अनेक आक्षेप आरोपहरू लगाइएको छ। ती आक्षेप आरोपका बावजुद पनि जनमत राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ, वैकल्पिक राजनीतिको पक्षमा छ, क्षमतावान नेताहरूको पक्षमा छ भनेर आज यहाँहरूले प्रस्तुत गरिदिनु पर्नेछ। त्यो प्रस्तुतिले नगरको त तारकेश्वरको नगरको नेतृत्वप्रति एकदमै ठुलो जनमानसमा गुनासो छ। म आजै पनि एउटा वडाको एउटा कार्यक्रमबाट आएको, सिधै यहाँ आएको। म हरेक वडामा हरेक टोलमा पुग्दाखेरि नगरको युवा उमेरले मात्रै हुँदो रहेनछ भन्ने गुनासो तारकेश्वरको नगरवासीको छ। यसपछि निर्वाचित हुने नगरका हाम्रा नगरका पदाधिकारीहरूले क्षमतावान नेतृत्व कस्तो हुन्छ, जनता जनतासम्म पुग्ने, टोल टोलमा पुग्ने, घर दैलोमा पुग्ने, उहाँको समस्या सुनिदिने र समाधानको उपायमा नगरलाई, पालिकालाई, प्रदेशलाई र सङ्घलाई घचघचाउने योजना बनाउनु पर्नेछ। त्यो काम हामीले केही सुरु गरेका छौँ। तारकेश्वर 9मा लामो समयदेखि सत्ता र शक्तिको बलमा कब्जा गरिएको सार्वजनिक जग्गा हामीले फिर्ता ल्याएका छौँ। हामीले उपलब्धिहरू हासिल गरेका छौँ। अब त्यस्ता सत्ता र शक्तिको बलमा सधैँ सार्वजनिक पद ओगटेर अथवा नओगटेर नेपाललाई दोहन गर्ने नेतृत्वको विरुद्धमा हामी एक ढिक्का भएर उभिनु पर्नेछ। त्यो एक ढिक्का उभिनेको लागि पनि हामी आफू पहिला एक ढिक्का हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो अर्थमा यहाँहरूको यो उपस्थिति मात्रै होइन, नेतृत्व चयनमा पनि त्यो मिलन, एक ढिक्कापन, त्यो अबको जुझारुपन आओस् भन्ने मेरो आजको विशेष शुभकामना पनि हो। यो सँगसँगै साथीहरूलाई मेरो चुनौती पनि छ। म यो तारकेश्वरको 11 मध्ये 8वटा वडा प्रतिनिधित्व पनि गर्छु। मेरो चुनौती आजबाट निर्वाचित भइसकेपछि अबको काम भनेको हामी 2 वर्षपछि हुने चुनावलाई घनीभूत तयारी गर्छौँ। त्यसमा म तपाईँहरूसँग मिलेर काम गर्न तयार छु। तर अहिलेसम्म हामी कता कति सङ्गठन, आन्तरिक सङ्गठनमा हामी जति बलियो छौँ, बाह्य कुराहरूमा जनतासँग गरिने कामहरूमा हाम्रो तदर्थ समितिमा केही केही कमजोरीहरू देखिएको छ र मेरो चुनौती तपाईँहरूलाई अब त्यो छुट चाहिँ तपाईँहरूले पाउनु हुँदैन, किनभने हामीसँग धेरै समय छैन। निर्वाचित भएका साथीहरूको पनि मूल्याङ्कन हुन्छ। आज मैले कार्यवाहक सभापति ज्यू नै हुनुहुन्छ, हामीले यो विषय पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय र केन्द्रीय समितिमा धेरै पटक छलफल गरेका छौँ। निर्वाचित भयो, पद पाइयो भनेको आधारमा उन्मुक्ति, विशेष गरी पर्फर्मेन्सबाट चाहिँ अब उन्मुक्ति पाइँदैन, किनभने आज रासोपालाई जनताले के को आधारमा हेरेको छ भने 21जना सांसद र एकजना वडाको जनप्रतिनिधिको कामले उसलाई मूल्याङ्कन गरेको छ। राम्रो भाषण, चर्को भाषण, ठुलो भाषण कसलाई गर्न आयो भनेर हो उसलाई रासोपालाई जनताले मानेको होइन। ठाउँमा पुगेको बेला पर्फर्म गर्न सक्दो रहेछ, मन्त्री भएको दिन पर्फर्म गर्दो रहेछ, सांसद भएको बेला विधि विधान र कानुनका कुरा गर्दो रहेछ, वडाको जनप्रतिनिधिको रूपमा जनताको समस्या समाधान गर्न सक्ने एउटै मात्रै पार्टीका नेताहरू रासोपाका रहेछन् भनेर प्रमाणित भएको छ। त्यसैले गर्दा अब यहाँहरूको अभिभारा त्यो प्रमाणलाई अलिकति पनि विचलित हुन नदिकन समग्रतामा समग्र रूपमा तारकेश्वर र नेपाललाई नै नेतृत्व गर्न सक्ने गरेर अगाडि बढ्नुपर्नेछ। त्यो चुनौती यहाँहरूलाई चुनौती स्वीकार गरेर निर्वाचित हुनेहरूलाई मेरो शुभकामना। धन्यवाद।